अब त्यो विषयलाई लिएर उहाँहरूले सुरुमा त गृहमन्त्रीकै राजीनामा माग्नु, जबकि यो गृहमन्त्रीको विषयमा प्रश्न पनि उठेको छैन, गृहमन्त्रीको विषयमा कुनै उजुरी पनि छैन, गृहमन्त्रीको संलग्नता देखिने गरी कुनै आधार पनि प्रष्ट भएको छैन, प्रस्तुत भएको छैन र उहाँहरूले त्यसै माग्नुभयो राजीनामा। अब अहिले मलाई लाग्छ उहाँहरूले मागेको राजीनामा उहाँहरूकै लागि पनि अप्ठ्यारोमा उहाँहरू पनि पर्नु भएको छ। किनभनेदेखि उहाँहरूले राजीनामा जुन ढङ्गले माग्नु भएको छ, योभन्दा अगाडि प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल हुँदाखेरि पनि यो वैकुण्ठ अर्याल मुख्य सचिव हुँदाखेरि उहाँलाई त अख्तियारले कारवाही गरेर मुद्दा नै अभियोजन गरेर उहाँ त निलम्बनै पर्नु भएको। सुनकाण्डमा त्यस्तै भएको थियो। माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो। भनेपछि पटक पटक यस्ता कुराहरू हुँदाखेरि न कसैले राजीनामा माग्यो न कसैले उहाँहरूको विषयमा प्रश्न उठायो। त्यो कर्मचारीमाथि भएको छ भन्ने कुरालाई गरेको छ। र अहिले एकैचोटि आएर उहाँहरूले जुन राजीनामा माग्नुभयो त्यो कुरा उहाँहरूलाई नै गलपासो भएको जुन मैले बुझेको छु। र अहिले आजको बैठकमा उहाँहरूले राजीनामा भन्दा पनि छानबिन समितिमा जोड दिनुभयो। राजीनामाको कुरालाई चाहिँ उहाँहरूले छोडेको जस्तो हामीले आज महसुस गर्यौँ र उहाँहरूले चाहिँ आज चाहिँ उहाँहरूले छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा माग राख्नुभयो। छानबिन समिति किन गठन गर्ने? छानबिन समितिले यदि छानबिन समिति गठन भयो भने पनि छानबिन समितिले तयार पारेको रिपोर्ट मुद्दा अभियोजनको लागि दिने ठाउँ कहाँ हो भन्दाखेरि त्यो त अख्तियारै हो। अख्तियार बाहेक अर्कालाई मुद्दा अभियोजन गर्ने अधिकार छैन। भनेपछि स्वयं अख्तियारले नै यो केस हेरिरहेको छ, अनुसन्धानको दायराभित्र ल्याइसक्यो भनेपछि अख्तियारले के प्रतिवेदन दिन्छ, के रिपोर्ट निकाल्छ, के निष्कर्ष निकाल्छ, त्यो कुरालाई हेरेर मात्रै अगाडि जानुपर्छ भन्ने हाम्रो भनाइ हो। उहाँहरू अहिलेसम्म छानबिन समितिको मुद्दामा अडिरहनु भएको छ, त्यो कुरा जायज छैन। अख्तियारले नहेरेको विषय भएको भए छानबिन समितिको कुरालाई पनि स्वीकार्न सकिन्थ्यो होला एक हिसाबले, तर अख्तियारले स्वयं हेरिरहेको मुद्दामा छानबिन समिति गठन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको माग त्यो संविधान सम्मत पनि छैन, कानुन सम्मत पनि छैन। किनभने हाम्रो संविधानले भ्रष्टाचारका मुद्दाहरू हेर्ने सबभन्दा ठूलो निकाय बनाएको र शक्तिशाली निकाय बनाएको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै हो र त्यसले स्वयं हेरिरहेको विषयलाई कुनै पनि समिति थप समितिको आवश्यकता छैन भन्ने हाम्रो निष्कर्ष हो। यही कुरामा कुरा मिलेको छैन।
अब यसको सहमतिको केन्द्रबिन्दु के हुन सक्छ? तपाईँ अब एउटा प्रमुख सचेतक पनि हुनुहुन्छ, तपाईँ धेरै त्यहाँ बैठकमा पनि बस्नुभयो होला, उहाँहरूको एजेन्डा, उहाँहरूको ढिपी त कायमै छ। अब यसको समाधान कसरी निक्लिन्छ?
अब समाधान केही दिन लाग्ला, मैले तत्काल निस्किहाल्छ जस्तो त मलाई लाग्दैन, केही समय लाग्न सक्छ। तर उहाँहरूले पनि दायित्व जिम्मेवारीको बोध गर्नुहुन्छ होला। बजेटमाथिको छलफल चल्नुपर्ने अवस्था हो आजदेखि। अब तपाईँलाई 26 गतेदेखि विनियोजन विधेयक प्रस्तुत हुन्छ र विनियोजन विधेयकमाथिको छलफल सुरु हुन्छ र बजेट पास गर्नुपर्ने हुन्छ 3 गते। र यो सबै प्रक्रियाहरू जुन संवैधानिक प्रक्रियाहरू छन्, यो प्रक्रियाहरू पुरा गर्ने दायित्व प्रतिपक्षको नाताले उहाँहरूको पनि हो भने अर्कोतर्फ मुलुकमा एकातिर यो संविधानकै विरुद्धमा, यो सिस्टमको विरुद्धमा जुन किसिमको आन्दोलन, जुन किसिमको चाहिँ घटनाक्रमहरू भइरहेका, विकास भइरहेका छन्, त्यसलाई पनि हेरेर न्यूनतम एउटा सहमतिको वातावरण तयार गरेर सदन चलाउने वातावरण अगाडि बढाउनु, त्यसलाई लैजानु चाहिँ के छ भने हाम्रो मात्रै दायित्व होइन, सत्ता पक्षको मात्रै दायित्व होइन, प्रतिपक्षको पनि दायित्व रहनेछ। त्यो कुरा उहाँहरूले महसुस गरेर संसदमा फर्किनुहुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ।
यो छानबिन समितिको माग चाहिँ सबै प्रतिपक्षीय दलहरूले उठाइरहेका छन् कि अथवा केही लचिलो सरकार जो सत्ता पक्ष छन् उहाँहरूसँग लचिलो बलेका दलहरू पनि छन् अथवा के छ?
होइन, उहाँहरूको विशेष गरी अहिले नेकपा माओवादी र नेकपा यो के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको बढी जोड यो कुरामा छ। अब चाहिँ के छ भने उहाँहरू बिस्तारै यो कुराबाट पनि ब्याक हुनुहुन्छ, अर्थात् यो कुरालाई पनि महसुस गर्नुहुनेछ। भोलिका दिनमा एउटा संवैधानिक अङ्गले चाहिँ हेरिराखेको केस, उसले टेकओभर गरिसकेको केसलाई अर्को समिति बनाउन कानुनी रूपले पनि मिल्दैन, संवैधानिक रूपले पनि मिल्दैन भन्ने कुरा उहाँहरूले पनि महसुस गरेपछि आफ्नो प्रक्रियामा र स्वाभाविक लयमा संसदलाई ल्याउने कुरामा सहयोग गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ।
यो 64 पछाडिको सबै अनुसन्धान गर्नुपर्छ भन्ने जुन आज नयाँ माग आयो, त्यसमा तपाईँहरू सहमत हो कि?
तपाईँहरूलाई एउटा कुरा 64 त्यसमा कुनै आपत्ति छैन, तर यो एउटा संवैधानिक आयोग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन प्रक्रिया सुरु गरेको छ यो प्रक्रियालाई अन्त्य हुन दिउँ। त्यो प्रक्रियाको अन्त्य भएर उसले कल्ला कल्ला दोषी ठहर गर्छ, कल्ला कल्ला मुद्दा अभियोजन गर्छ। त्यो गरिसकेपछि 64 साल भन्दा पनि यो कार्यविधि आएको 78 सालमा रहेछ। 78 सालमा नयाँ कार्यविधि आएको रहेछ। यो भिसा प्राप्त गरिसकेको व्यक्तिलाई पनि छानबिन गरेर रोक्न सक्ने, यो उसमा चाहिँ एयरपोर्टमा रोक्न सक्ने व्यवस्था गरेको रहेछ र त्यो कुनै पनि अवस्थाको छानबिनलाई गर्न हामी तयार छौँ। त्यो किन भयो, त्यो किन यस्तो खालको कार्यविधि तयार भयो र त्यो कार्यविधिले कहाँ कहाँ बाधा पुर्यायो, कति मान्छे यसबाट पीडित भए र यसको वास्तविक पोजिसन के हो भन्ने कुरा हेरेर त्यसलाई आवश्यक सुधार गर्न अध्यागमन विभागलाई, अध्यागमन विभाग अथवा अध्यागमन यो एयरपोर्टको जुन अध्यागमन कार्यालय छ त्यसलाई सुधार गर्नको लागि नेपाली काङ्ग्रेस हर हमेसा तयार छ। तर त्योभन्दा अगाडि यो अख्तियारले जुन छानबिनको प्रक्रिया सुरुवात गरेको छ त्यसको निष्कर्ष निस्किन चाहिँ जरुरी छ र कुनै पनि खालका भ्रष्टाचारहरू मुलुकमा भइरहेका छन् भने त्यो विषयमा चाहिँ के त्यसलाई सच्याउनको लागि, करेक्सन गर्नको लागि हामी कुनै पनि समिति बनाउनको लागि हामी पछाडि हट्दैनौँ। तर अख्तियारले टेकओभर गरिसकेका केसमा अख्तियारको प्रतिवेदन नआइकन अथवा अख्तियारले कुनै पनि किसिमको रिपोर्ट तयार नपारिकन अर्को समिति बन्न सक्दैन भन्ने कुराको यो अडानमा भने काङ्ग्रेस छ।
हस्, धन्यवाद।
धन्यवाद।